पछि यहाँ पिकनिक खाने ठाउँ हुने भयो। आइपुग्यो झुला पनि खतरा। पाइप माथि डाँडा देख्नुभयो भने पहिला पाइप लगेको छौँ हामीले पाइप चाहिँ। ए धुवाँ धुवाँ जलेको। पुरानो हाइवे बजार एरिया छिर्ने चाहिँ तल्लो बाटो है। यो चाहिँ काठमाडौँ जाने पुल हुँदै जाने लाइन हो। हामी अब यो बाटो जान आँटेको छौँ, माथितिर हो। आगो लागेको चाहिँ यहीँदेखि जानेछौँ, यहाँदेखि उकालो हामी जान्छौँ। यहाँदेखि उकालो जाने हो। अरे आगो त डेन्जर लागेको छ नि त माथितिर धुवाँ त। यो चाहिँ हाम्रो मन्दिर जाने बाटो यही हो। बाटो खतम, कहिले बनाउने यो बाटो। फुलबारी हामी पुग्न आँट्यो टक्कसँगले। फुलबारी हामी पुग्न आँट्यो। हाम्रो पाइप चाहिँ यहाँदेखि गएको छ, उ देख्न सक्नुहुन्छ। त्यो यहाँ गाडेर लगेको थियो, बाटो साफ गरेको हो पाइपलाइन। तपाईँमा धुवा देख्नुहुन्छ, ऊ ल धुवा मजाको छ आगो। हाम्रो पाइपलाइन यही हो।
पानी जलेर, ए पाइप जलेर ढुट्टो। अरे वाह, भ्याइसकेपछि पाइप जलेर के पाइप जलेको देख्न सक्नुहुन्छ। यसलाई त केले मार्नु अब?
धेरै फेरि।
उता कहाँ भयो, कहाँ भयो, उतापट्टि भयो। यसलाई बोबो उतापट्टि पाइपलाई नि हेर्दै जानु त, तलतिर आएको छोडिदिनु कि।
यता यता केटा यता।
ल यो त भर्खर भर्खर आएको रहेछ दाइ, यो त मार्नुपर्छ।
यसलाई मार्ने होइन, यो झार्नु पर्छ। जलन यो नगर्दा चाहिँ उधो। मारेर जङ्गलको साथै छैन कि हौ, यो सबै झार्नु अब यहाँ खान्छ।
आगोको दनदन्ती।
त्यो आगो माने के सेकुवा लिएर आउनु पर्ने थिएछ, सुँगुरको सेकुवा ल्याउनु पर्ने थिएछ। यो त चोक्टा चोक्टा आगो लागेको छ त, कता कसरी आयो यो आगो यार? साला मारेको आगो त मर्नु नै हो जाँठा। ल जाँठा मर। ल ठिक छ ठिक छ। देख्न सक्नुहुन्छ यो ठ्याक्कै यहाँ चौरीबारी, यो फुलबारीको चौरीबारी मुनिपट्टि एक ठाउँ यहाँ खाएको रहेछ। देख्न सक्नुहुन्छ है, पानी एउटा एक ठाउँ गइरहेछ भने कस्तो प्रेसरले हेर एक ठाउँबाट यहाँ गइरहेको छैन, अझ अर्को ठाउँ कहाँ छ अब तपाईँहरूलाई म देखाउने छु। तर चतरधामको पुरै म्युजिक सुनिरहेको छौँ हामीले बजेको, हेर्नुहोस्। पानी फेरि आगो लागेर पाइपको क्षति भइरहेछ। दर्शकबिनहरू, कुम्भ मेला धमाधम चलिरहेको छ। हामीले योभन्दा 200-300 मिटर पर हाम्रो पाइप जलेको थियो भने अर्को त्यो ठाउँमा पानी हाम्रो झरेको थिएन र हामी अर्को ठाउँ कहाँनिर जल्यो भनेर हामी खोज्न हिँडिरहेछौँ, खोज्न जाँदैछौँ। पुरा हेर्नुहोस् कस्तो साह्रो आगो लागेको छ, कहाँनिर हाम्रो पाइप जलेको छ हामी खोज्न जाँदैछौँ। आगोले सत्यानाश पारेछ। चराचुरुङ्गीको बच्चाहरू, गुँडहरू, कति कमिलाहरू, किरा फटेङ्ग्राहरू कतिलाई नोक्सान गर्यो, मारो, क्षति पुऱ्यायो है, क्षति पुऱ्यायो। डढेलोले हेर्नुहोस् हाम्रो पाइप धेरै क्षति पुऱ्याएको छ। कति खायो खायो, 9-10 वटा पुगिसक्यो पाइप जलेको। पानी गएछ यहाँबाट पनि। आगो देख्न सक्नुहुन्छ तल, आमा
देखिन्छ क्यामेरामा?
देखिहाल्छ नि यत्रै।
त्यो डेन्जर गरी आइरहेको।
आगो हेर्नुहोस् त, हामी पो कता भागौँ यार, जहाँ त्यो आर्मी पुलिस जले जस्तो जलियो भने त।
त्यो मजाले टुप्पा टुप्पामा लागिरहेको छ।
दर्शकबिन हेर्नुहोस्, हाम्रो पाइप फेरि जलेको कारणले 12वटा तल धुवाँ देख्न सक्नुहुन्छ है। बोक्दैछन् हाम्रो पाइप चाहिँ, भर्खर ट्र्याक्टरले झारेको छ है। त्यसै बिजोग बनायो, बिजोग बनायो, बिजोग बनायो। तिमी दुइटा लाने?
अनि किन झारेको त नि? शीतल राखेको तातिदिनु थियो भरे। म यहाँ शीतलको बोक्छु नि, तातिन्छ भरे त्यो। सक्यो भने ल्याउँछु, सकेन भने ल्याउँदिनँ नि। है पाइप बोकेँ है, म न जाँदैछु। एउटा चाहिँ बल गर्नु पऱ्यो भनेको। अब यस एउटा बोकी हेर्नु पऱ्यो। बोकेँ मैले बोक्नु चाहिँ। गरम छ रे। अच्छा अच्छा,
पुरै अनि हावा पर्छ।
देख्न सक्नुहुन्छ यहाँ हावा चलेर हौ, बर्बाद बर्बाद बर्बाद। हावा चलेर यहाँ पाइप जोड्नु दिएको छैन। हावा हुन्डरी चलेर हौ,
सबै ठाउँतिर यस्तो भइरहेछ।
आगो आगो आगो। यो दुःख कसले बुझ्छ, कसले देखाएको छ र? आगोको हेर्नु, आगो पारीदेखि वारी सबै हानिसक्यो आगोले। आगो देख्न सक्नुहुन्छ, यसलाई कसरी मार्नु हो?
यो हाम्रो कोका खानेपानीको यो फुलबारी क्षेत्रमा चाहिँ हाम्रो व्यापक रूपमा डढेलो लागेर आज हामी यहाँ चाहिँ 12वटा पाइप ल्याएर मेन्टेन गरिरहेका छौँ। यो हाम्रो क्षेत्रमा चाहिँ यहाँ डढेलो लगाइएछ र लगाएर यहाँ हाम्रो पाइपहरू डढेर क्षति गराइयो। यो खडेरीमा चाहिँ यस्तो खडेरीको अवस्थामा हामीलाई चाहिँ यो डढेलो लागेर दुःख दिनु भनेको चाहिँ यो अति नै चाहिँ तपाईँको चाहिँ यो पापी मान्छे भनेर बुझिन्छ, किनभने यो बेलामा डढेलो लगाउनु कुनै कदापि पनि राम्रो होइन।
ला खान्छ अझै त्यसले? खाँदैन भने तताउनु
र भाइहरू के छ यहाँ पाइप जोडिरहेको हो? जस आज यो क्षेत्र जसरी नै सकिन्छ होइन, हामी सक्ने हो नि।
सक्ने हो एकदम।
ल ठिक छ। भाइको के छ अरू मनसाय, यो डढेलो लाग्नुको कारण के छ?
त्यो त नि हात्तीलाई भएको छ, मनुष्य त्यति नै हो।
हो, धेरै दुःख पाइएको छ यहाँ भाइहरू पनि बिचरा धेरै दुःखको साथ बसिराख्नु भएको छ। र हाम्रो यहाँ दुईवटा टिम, यो एउटा चाहिँ बलबहादुर राईको टिम छ भने यता हाम्रो चाहिँ सुमन लिम्बूको टिमले चाहिँ यहाँ हाम्रो पाइप जोडिराखेका छन्। र हाम्रो यहाँ दुईवटा मेसिनले हामी भक्का भक पाइप जोड्दैछौँ। अहिले हाम्रो बेलुकाको लगभग 6 बज्न आँटेको छ। हामी सकभर 8 बजेसम्म पनि उज्यालो भयो भने गर्छौँ, तर अलिकति समयले डाँडो काट्न लागिसकेको छ र पनि हामीले छोडेका छैनौँ। जति सक्दो हामी धरानी जनतालाई पानी खुवाउने हाम्रो अपेक्षा छ।
आगो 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 ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। आगो नियन्त्रण गरेर सकिँदैन। हेर्नुहोस् आगो डनकुटी लागिरहेछ, आगो लागिरहेछ, हेर्नुहोस् आगो। बिहान 6 बजीदेखि हामीले आगो निभाउँदै, पाइप जोडन गर्दै, पाइप जालिका बनाउँदै अहिलेसम्म सकेका छैनौँ। लास्टै थाकियो, लास्टै गलियो। उफ, ल है,